नमस्कार सबैजनालाई, म सुमन बमजन फेरि पनि उपस्थित भइसकेको छु। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ best in Nepal YouTube channel. यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने घन्टीले प्रेस गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु, ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुको मोबाइलमा प्राप्त हुनको लागि अथवा पाउनको लागि। र आज म तपाईहरुलाई इजाजत नलिई गैरकानूनी रूपमा पिरामिड शैलीमा नेटवर्किङ गर्नेलाई कारबाही सुरु भन्ने शीर्षकमा तपाईहरुले यो जानकारी लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र अन्तिममा तपाईहरुले कस्तो लाग्यो हैन, मनमा लागेको प्रतिक्रिया र सल्लाह सुझाव पनि कमेन्ट बक्समा लेख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 लागू भई कार्यान्वयनमा रहेको अवस्थामा पनि केही नेटवर्किङ गरिरहेका पिरामिड शैलीमा गैरकानूनी धन्दा चलाइरहेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यसभन्दा अगावै सूचना जारी गरी पिरामिड शैलीमा आधारित व्यवस्थापन नगर्न र नगराउन सचेत गराइसक्दा पनि एजेन्टहरूले नेपाल तथा विदेशमा बसेका सर्वसाधारण नेपालीहरूलाई ठगी गरिरहेको खुलेको छ। यसरी कानुनको दायराभित्र नरही काम गर्ने र छोटो समयमा उपभोक्तालाई प्रलोभनमा पारी करोडौं पैसा उठाएर पलायन हुने कारोबार गर्दा सकेसम्म हातमा लिने, जसको कारण ठगीमा परिसकेका उपभोक्ताहरूलाई उजुरी गर्ने आधार समेत नरहने, जसको कारण उपभोक्ताहरूले कानुनको परिधिभित्र रही अनुमति लिएका कम्पनीलाई समेत एउटै टोकरीमा राखी हेर्ने गरेको र यसको प्रभाव करोडौं लगानी गरेर धरौटी राखेर काम गरिरहेका कम्पनीलाई समेत असर गरेको बुझिन्छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 को दफा 11 मा नेपालमा पिरामिड शैलीमा काम गरिने सञ्जालयुक्त कारोबार प्रतिबन्धित छ। कानुनले वस्तु खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जालयुक्त कार्य, एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जालयुक्त कार्य, वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्जालयुक्त कार्य, वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक बनाई शुल्क मात्र लिने गरी गरिने सञ्जालयुक्त कार्य, कम्पनीको वस्तु बिक्री गर्ने प्रयोजनको लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभनमा देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्न लगाउने सञ्जालयुक्त कार्य, वस्तुको खुद्रा बिक्रीताको निरुत्साहित गर्ने व्यापारिक कार्ययोजना भएको सञ्जालयुक्त कार्य, कुनै पनि वस्तुलाई अप्रत्यक्ष रूपमा लाभ हुने वा चिकित्सा विज्ञानबाट निको नहुने गरी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तुको भनी विश्वास पारी बिक्री वा वितरण गर्ने सञ्जालयुक्त कार्यलाई पिरामिड आधारित कार्य भनेको छ। हाल नेपालमा दर्जनौं कम्पनी वा पिरामिड शैलीमा कारोबार गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दाबी छ। पिरामिड शैलीमा online education, cryptocurrency, online share लगायतका कारोबार गर्ने कम्पनीहरूमाथि विभागको निगरानी रहेको, जसमध्ये दुईवटा कम्पनी सिल गरी आन्तरिक व्यापारिक प्रशासनले समातेको स्रोतले जनाएको छ। यस गैरकानूनी कार्य विरुद्ध विभाग, प्रहरी तथा बैंक समेतले एकसाथ कारबाही प्रक्रिया अगाडि बढाएको स्रोतले जनाएको छ। यो समाचार हामीले यस खबरबाट लिएका छौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस्त धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस्त धन्यवाद। ओके, बाई, टेक केयर। जय देश, जय नरेश, जय नेपाल।